नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा विजयी, शेखर कोइराला पराजित। सभापतिमा निर्वाचित हुनका लागि देउवाको लेनदेन, सिंहलाई उपप्रधानमन्त्री, सुजतालाई उपसभापति बनाउन तयार। सामाजिक सञ्जालमा प्रकाशमान सिंह विरुद्ध खनिए युवाहरू, नैतिकता बेचेको आरोप। शेखर कोइरालाले प्रकाशमानलाई भने, राजनीति गर्ने व्यक्तिमा नैतिकता हुनुपर्छ, जुन प्रकाशमानमा छैन। सभामुखलाई ओलीको चेतावनी, नियम देखाएर नधम्काए हुन्छ, नाङ्लो ठटाएर हात्ती तर्सँदैन। कमी कमजोरी सच्याउँछु भनेकाले देउवालाई समर्थन गर्ने निर्णय गरेको प्रकाशमान सिंहको दावी। प्रकाशमान सिंह र विमलेन्द्र निधिलाई गगन थापाको प्रश्न, हिजो नेतृत्व परिवर्तन भन्ने आज त्यही नेतृत्व परिवर्तन रोक्ने। नेपाली कंग्रेसको चुनावमा शेरबहादुर देउवालाई समर्थन गरेका प्रकाशमान सिंह र विमलेन्द्र निधिको रुने दिन आउने नागरिक अगुवा दिपेन्द्र राज पाण्डेको भनाई। प्रतिनिधि सभाको बैठक सकियो, एमाले अवरोधका बीच 6 अध्यादेश पेश। वैदेशिक रोजगारभित्र चरम अनियमितता, सरकार भन्छ निशुल्क मेनपावर ठटाउँछन् 1 लाख भन्दा बढी। एक बोरा मोल दिनुस् भन्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग एक किसानको बिन्ती भाउ। बेलायतमा ओमिक्रोनबाट एकजनाको मृत्यु। नेपालको खेर जाने बिजुली किन्न बङ्गलादेश सहमत। बुधबारदेखि अस्ट्रेलियाको सीमा खुल्ने, कुन राज्यमा कसरी आउन पाइन्छ यो सम्बन्धी पुरै जानकारी। ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिने तयारी, भोरोसेल लगाएकालाई प्राथमिकता। सेयर बजारमा 137 अङ्कको उछाल, सर्किट ब्रेक गर्दै कारोबार बन्द। देशको सबैभन्दा जेठो पार्टी नेपाली कंग्रेसको 14औं महाधिवेशनले शेरबहादुर देउवालाई निर्विकल्प नेता निर्वाचित गरेको छ। पाँचौं पटक मुलुकको प्रधानमन्त्री बनेका देउवा दोस्रो पटक कंग्रेस सभापतिमा निर्वाचित भएका छन्। कुल खसेको मतको 50% मत कटाएपछि देउवा विजयी भएका हुन्। 3819 मत गणना गर्दा उनले 2288 मत प्राप्त गरे भने शेखर कोइरालाले 1501 मत प्राप्त गरेका छन्। सबै मत गणना गर्नु अघि नै देउवा विजयी भएका हुन्। अहिलेसम्म 30 मत बदर भएको छ। 13औं महाधिवेशनमा पनि दोस्रो चरणको मतदानबाट सभापति निर्वाचित भएका देउवा 14औं महाधिवेशनमा पनि चुनौती सामना गरिरहेका थिए। तर दोस्रो चरणमा प्रवेशसँगै सभापतिका 3 प्रत्याशी प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङको समर्थन पाएपछि उनको विजय निश्चित जस्तै भएको थियो। नेपाली कंग्रेसमा गिरिजाप्रसाद कोइरालापछि सर्वाधिक शक्तिशाली नेता बन्ने मौका देउवाले पाएका छन्। नेतृत्व परिवर्तनको एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएका दोस्रो पुस्ताका नेताहरूले देउवा सामु सरेन्डर गरेपछि उनको विजय पूर्व सुनिश्चित भएको थियो। देउवा सभापतिमा निर्वाचित भएका छन्, तर शेखर कोइरालाको नेतृत्वमा कंग्रेसका क्रिम लिडरहरू पदाधिकारी र केन्द्रीय सदस्यको प्रतिस्पर्धामा छन्। देउवाले दोस्रो पटक कांग्रेस सभापति निर्वाचित हुँदै गर्दा कांग्रेसलाई भावनात्मक रूपमा एक गराउने चुनौती पनि सँगै वरण गरेका छन्, किनकि अब वैशाखदेखि मुलुकमा तिनै तहको निर्वाचन प्रारम्भ हुनेछ। यसपटक नेतृत्व परिवर्तनको जबरजस्त एजेन्डा थियो। कंग्रेस थापा लगायतका नेताले थपिएका 20 लाख नयाँ मतदातालाई आकर्षित गर्न नेतृत्व परिवर्तनको एजेन्डा उठाएका थिए। देउवाको सहज जितले उनको टिमलाई खुसी तुलाए पनि कांग्रेसप्रति नयाँ मतदाताको आकर्षणका लागि भने कुनै योगदान नहुने टिप्पणी नेताहरूले गरिरहेका छन्। सभापतिको निर्वाचनपछि पदाधिकारी र अन्य सदस्यको मतगणना सुरु हुनेछ, तर सभापतिको निर्वाचन परिणामले कंग्रेसमा परिवर्तन चाहनेहरू भने निराश भएका छन्। महाधिवेशन प्रतिनिधिहरूको रोजाइमा देउवा नै लोकप्रिय बनेका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा सभापतिको निर्वाचन दोस्रो चरणमा प्रवेश गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाशमान सिंह र विमलेन्द्र निधि दुवैको समर्थन लिएका छन्। पहिलो चरणमा देउवासँगै नेतृत्व परिवर्तनको एजेन्डा लिएर प्रतिस्पर्धामा उत्रिएका उनीहरू दोस्रो चरणमा देउवासँगै एकै ठाउँमा उभिएका थिए। सभापति पदका लागि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र अर्का प्रत्याशी शेखर कोइराला बीच प्रतिस्पर्धा भएको थियो। दोस्रो चरणमा अर्का प्रत्याशी कल्याण गुरुङले पनि देउवालाई नै समर्थन गरेका थिए। कोइराला विरुद्ध शेरबहादुर देउवा, विमलेन्द्र निधि, प्रकाशमान सिंह र गुरुङ एक ढिक्का भएका थिए। पहिलो चरणको निर्वाचनमा शेरबहादुर देउवा र कोइरालाले सबैभन्दा धेरै भोट पाएका थिए। पहिलो चरणमा 4743 महाधिवेशन प्रतिनिधि मध्ये 4671 मत खसेको थियो। त्यसमध्ये 76 मत बदर भएको निर्वाचन समितिले जनाएको छ।
खसेको मतमध्ये देउवाले 2258 र कोइरालाले 1702 मत पाएका थिए। देउवा र कोइराला बीचको मतान्तर 556 रहेको थियो। दोस्रो चरणमा सिंह, निधि र गुरुङले पनि देउवालाई नै समर्थन गरेपछि कोइराला पराजित भएका छन्। पहिलो चरणमा सिंहले 371, निधिले 250 र गुरुङले 22 मत पाएका। नेपाली कंग्रेसमा लामो समयदेखि नेतृत्व परिवर्तनको अभियान थालेका नेताहरू एकाएक नेतृत्व निरन्तरताकै पक्षमा उभिएका छन्। उनीहरू सबै एकगठ भएर समर्थन गरेपछि सभापतिमा शेरबहादुर देउवाले सजिलै जित हासिल गरे। हिजोसम्म देउवाबाट पार्टी उँभो नलाग्ने निष्कर्षमा पुगेका नेताहरू कसरी युटर्न भए त? सत्ता राजनीतिका माहिर खेलाडी शेरबहादुर देउवाले प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थन जित्न लेनदेनको सम्झौता गरेको स्रोत बताउँछ। दोस्रो चरणको निर्वाचन निश्चित भएसँगै गृहमन्त्री बालकृष्ण खाँड सभापतिका पराजित उम्मेद्वार सिंहलाई भेट्न चाक्सीबारी पुगेका थिए। त्यसको केही समयमा नै प्रधानमन्त्री शेरबहादुर देउवा आफै सिंह निवासमा पुगे। खाँडले सहमतिका लागि तयार पारेपछि वचन पक्का गर्न देउवा आफै पुगेका थिए। देउवा निकट स्रोतका अनुसार प्रकाशमानलाई उपप्रधानमन्त्री बनाउने वचन देउवाले दिएका छन्। पर्याय गृहमन्त्री नै सिंहलाई छोड्न आफू तयार रहेको वचन बालकृष्ण खाँडले समेत दिएको दावी छ। त्यस्तै महाधिवेशनपछि विधान संशोधन गरेर महिला उपसभापतिको व्यवस्था गर्ने पनि सहमति भएको छ। सिंहको टिमबाट उपसभापति लडेकी सुजाता कोइरालालाई विधान संशोधनपछि महिला उपसभापति बनाउने सहमति बनेको बताइन्छ। रिक्त भएको उद्योग वाणिज्य मन्त्रीका लागि पनि सुजातालाई वचन दिएको छ। यस्तै मधेसबाट विद्रोह गरेर निधिले दोस्रो चरणमा देउवालाई सघाउने सार्वजनिक घोषणा गरेका थिए। यद्यपि दोस्रो चरणको निर्वाचनमा देउवाको पहिलो आग्रहमै निधि नतमस्तक बने। देउवाले निधिलाई केन्द्रीय सदस्यमा मनोनित गर्ने वचन दिएका छन्। त्यस्तै प्रदेश नम्बर 2 मा पनि धर्मरायको निधिको राजनीतिक संरक्षणको अभिभारा पनि देउवाले लिएका छन्। निधिको उम्मेदवारीकै कारण संस्थापन इतर समूहमा विभाजन ल्याउन सफल भएको विश्लेषण देउवाको छ। त्यही कारण निधिलाई साथमा लिन देउवा तयार छन्। प्रदेश नम्बर 2 को अधिवेशनमा निधि निकट राम सरोज यादवलाई सभापति बनाउन पनि देउवा तयार भएका छन्। सभापतिमा दोहोरिन देउवाले विश्वप्रकाश शर्मा र कल्याण गुरुङलाई केन्द्रीय राजनीतिबाट ओझेल पर्न नदिने वचन गरेको बताइन्छ। पदाधिकारीमा पराजित भएको खण्डमा केन्द्रीय समितिमै नपर्ने अवस्था हुन नदिन देउवाले दुवैलाई केन्द्रीय सदस्यमा ल्याउने र उपयुक्त भूमिका दिने बताएका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत पहिलो चरणको निर्वाचनमा सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन सकेनन्। दोस्रो कार्यकालका लागि सभापतिको उम्मेद्वार बनेका शेरबहादुर देउवाले 82 मत नपुगेर पहिलो रोकिएका थिए। देउवा विरुद्ध डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङले प्रतिस्पर्धा गरेका थिए। देउवा बाहेक सबै उम्मेद्वारको एजेन्डा नेतृत्व परिवर्तन थियो। यद्यपि पहिलो चरणको निर्वाचनको परिणाम आए लगत्तै निधि, सिंह र गुरुङले नेतृत्व परिवर्तनको अभियानको भारी बिसाएका छन्। पहिलो चरणमा खसेको मतमा देउवा बाहेकका उम्मेद्वारले पाएको मतको योग बहुमत थियो। पहिलो चरणको निर्वाचनमा मत माग्दै दोस्रो चरणमा देउवा विरुद्ध उभिने उद्घोष निधि र सिंहले गरेका थिए। तर देउवासँगै एक भेटमै उनीहरूले दोस्रो चरणमा देउवालाई नै समर्थन गर्ने वचन दिए। निधि, सिंह र गुरुङको समर्थनले देउवाको दावेदारी बलियो बनाएको थियो र उनी जित हासिल गर्न सफल भएका थिए। यद्यपि नेतृत्व परिवर्तनको गफ हाँकेका नेताहरू देउवामै विलय हुनुको कारण अहिले चासोको विषय बनेको छ। यो सँगै कंग्रेस वृत्तमा कतै यी पात्रहरू शेरबहादुर देउवालाई सभापति बनाउनकै लागि नै निर्वाचनमा उठेका त थिएनन् भन्ने आशंका उब्जिएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहलाई उपप्रधानमन्त्री सहित सरकारमा सहभागी गराउने सम्झौता गरिएको स्रोतले बताएको छ। प्रकाशमान सिंहकै निकट एक नेताका अनुसार उपप्रधानमन्त्री बनाउने र अन्य प्रलोभनमा सिंह बिकेको बताइन्छ। मतदाता र प्रतिनिधिको बिचल्ली बनाएर नैतिकता बिर्सेर सिंहले देउवासँग लेनदेन गरेको केही नेताहरूको आरोप छ। सिंह बार्गेनिङकै लागि सभापतिमा च्याखे थापेको समेत उनीहरू निकट स्रोतको दावी छ। काङ्ग्रेसको राजनीतिमा उच्च छवि बनाएका स्वर्गीय नेता गणेशमान सिंहका पुत्र हुन् प्रकाशमान। गणेशमानले भनेको वाक्यांश सम्झँदै सामाजिक सञ्जालमा युवाहरूले उनका पुत्र नै भेडा भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा सिंह विरुद्ध अभियान नै चलेको छ। स्रोतले दिएको जानकारी अनुसार नेता सिंहलाई उपप्रधान तथा गृहमन्त्रीको प्रस्ताव गरिएको छ। प्रस्ताव गरिएको हो, तर कुनै निर्णय भइसकेको अवस्था होइन। प्रधानमन्त्री निकट स्रोतले भन्यो, गृह मन्त्रालयमा अहिले आफ्नै समूह भएको हुँदा आन्तरिक छलफल बाँकी छ।
कुनै निर्णय भइसकेको छैन, तर छलफल चाहिँ भएको छ। यता नेपाली कंग्रेसको जारी महाधिवेशनमा सभापतिका उम्मेद्वार रहेर पहिलो चरणबाट बाहिरिएका नेता प्रकाशमान सिंहले आफूले शेरबहादुर देउवालाई बिना शर्त समर्थन गरेको दावी गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै दोस्रो चरणको निर्वाचनमा आफूले शेरबहादुर देउवालाई समर्थन गरेको विषयमा निश्चित कुनै पदका लागि सम्झौता गरेको भन्ने ढङ्गका समाचार आएको भन्दै नेता सिंहले यस्ता समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रथम चरणको निर्वाचनमा सबैले भन्दा बढी मत प्राप्त गर्नुभएको र आफ्नो कार्यशैलीमा परिवर्तन गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हुँदा मैले मेरो स्ट्रेट फरवार्ड स्वभाव अनुसार उहाँलाई समर्थन गरेको हुँ। नेता सिंहले विज्ञप्तिमा भनेका छन्, अन्य कुनै खाले भ्रममा नपर्न सबै आदरणीय पत्रकार मित्रहरू र समस्त नेपाली दाजुभाइलाई अपिल गर्दछु। सभापतिको उम्मेदवारीका लागि संस्थापन इतर समूहमा लगातार छलफल भए पनि साझा उम्मेद्वार तय हुन नसकेपछि उनीसहित शेखर कोइराला मैदानमा उत्रिएका थिए। नेपाली कंग्रेसको 14औं महाधिवेशन सभापति पदका प्रत्याशी शेखर कोइरालाले राजनीति गर्ने व्यक्तिमा नैतिकता नरहे राजनीति सम्भव नहुने बताएका छन्। नेतृत्व परिवर्तनको मुद्दा उठाएका प्रकाशमानले देउवालाई नै सघाउने निर्णय गरेपछि घुमाउरो पाराले शेखरले यस्तो बताएका हुन्। नेपाली कंग्रेसका नेता गगन थापाले विगतमा पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सभापतिमा उम्मेद्वार दिएका नेताहरूले नै पुरानो नेतृत्वलाई समर्थन गर्नुको कारण पार्टी कार्यकर्तालाई बताउनु पर्ने बताएका छन्। राष्ट्रिय सभागृह बाहिर पत्रकारसँग कुरा गर्दै उनले अघिल्लो दिनसम्म नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेहरू भोलिपल्ट नेतृत्व परिवर्तन रोक्न लागेको टिप्पणी गरे। हिजो नेतृत्व परिवर्तन गरेर सबै कुरा गर्छु भन्नेहरू आज चाहिँ नेतृत्व परिवर्तन रोक्न सबथोक गर्नुभयो। यो विषयमा पार्टीका कार्यकर्तालाई उहाँले जवाफ दिनुपर्छ। सभापतिमा उम्मेदवारी दिएका प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले सभापति शेरबहादुर देउवालाई नै समर्थन गरेको प्रति टिप्पणी गर्दै थापाले नेतृत्व परिवर्तनमा किन साथ नदिएको भन्ने प्रश्नले उनीहरूलाई लखेट्ने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले ऐन र नियमका दफा देखाएर आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिएका छन्। मंगलबार संसदीय दलको बैठकमा बोल्दै दलका नेता समेत रहेका ओलीले संसदमा एमाले सांसदहरूले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाएका हुन्। धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न सभामुखलाई चेतावनी दिए। ओलीले भने, फेयर गराउन हामी बाध्य गराउँछौँ, संसद पनि फेयरली चलाउनुपर्छ। धम्की दिने जमाना थियो होला, अब नदिए हुन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारबाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेग उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेग उत्तेजनामा नआउनुहोस्, परिणाम राम्रो नहोला। नागरिक अगुवा देवेन्द्रराज पाण्डेले नेपाली कंग्रेसको जारी 14औं महाधिवेशनमा नेताद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिले खेलेको भूमिकाप्रति रोष प्रकट गरेका छन्। कंग्रेसको सभापति पदका लागि दोस्रो पटक चुनाव गर्नुपर्ने भएपछि पहिलो चुनावमा प्रत्याशी रहेका सिंह र निधिले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेका थिए। पहिलो चरणको चुनावमा देउवाले प्रथम स्थान हासिल गरे पनि 81 मत अपुग हुँदा 51% पुगेन। कंग्रेसको विधानअनुसार दोस्रो चरणको मतदान भएको थियो। यसैबीच नागरिक अगुवा पाण्डेले देउवालाई सहयोग गरेका नेताद्वय सिंह र निधि विरुद्ध कटाक्ष गरेका छन्। उनले यी दुई नेताले केही महिनापछि देउवाले दिन्छु भनेको पद दिएनन् भनेर रुनुपर्ने दिन आउने दावी गरेका छन्। केही महिनापछि प्रकाशमानले देउवाजीले मलाई यो पद दिन्छु भनेर दिनुभएको बाचा तोड्नुभयो भनेर गर्ने रोदन पनि हामीले सुन्नुपर्छ होला, हेर्नुपर्छ होला। त्यस्तै विमलेन्द्र निधिको हकमा पनि पाण्डेले मंगलबार साँझ सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक छोटो समय बसेर सकिएको छ। बैठक सुरु हुनसाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेको थियो। बैठक पुस 6 गते बस्ने भएको छ। जनप्रतिनिधिमूलक थलोमा अवरोध नगर्न सभामुख अग्निप्रसाद सापकोटाले आग्रह गरे पनि एमाले सांसदहरूले नाराबाजी कायम राखे। एमाले अवरोधबाट पछि नहटेपछि अवरोधका बीच सभामुखले बैठकलाई अगाडि बढाए। एमाले विरोधका बीच पहिलो बैठकमा विभिन्न 6वटा अध्यादेश पेश भएका छन्। संसदमा पेश भएका अध्यादेशहरूमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय, पहिलो संशोधन, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश भए। यस्तै रेलवे अध्यादेश 2078, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 78 पनि बैठकमा पेश भए। प्रतिनिधि सभाको अध्यक्षता गर्ने सदस्यको मनोनयन गर्ने सम्बन्धी प्रस्तावलाई पनि सभामुखले अगाडि बढाए। विभाजित भएर गएको दल एकीकृत समाजवादी अवैधानिक भएको र त्यसमा सभामुख सापकोटा सहयोगी बनेको भन्दै एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। एमाले विभाजन भएता चलेको संसदका सबै बैठकमा एमाले अवरोध गरेको छ। सरकारले मलेसियासँगै खाडी मुलुकमा वैदेशिक रोजगारमा जाँदा शुल्क नलाग्ने भने पनि 98% युवाले सरदर 1 लाख खर्च गर्दै आएको पाइएको छ। नेपाल ट्रेड युनियन जिफन्डले गरेको एक अध्ययन अनुसार भर्ना शुल्कका नाममा यो रकम लिने गरिएको हो। अध्ययनमा समेटिएका 2% भन्दा कम व्यक्तिले मात्रै कुनै पनि शुल्क अथवा खर्च बेहोर्नु नपरेको बताइएको छ। अनुसन्धानकर्ता डाक्टर जीवन बानियाको नेतृत्वमा वैदेशिक रोजगारीमा रहेका र वैदेशिक रोजगारीबाट फर्किएका 1593 जनामा सो अध्ययन गरिएको थियो। नेपाल सरकारले पछिल्लो केही वर्ष यता श्रमिकको भर्ना बापतको सम्पूर्ण शुल्क र खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने नीति अङ्गीकार गर्दै आएको छ। जोर्डन, मलेसिया, संयुक्त अरब इमिरेट्स, मोरिसस लगायतका मुलुकसँग गरिएको श्रम सम्झौता र समझदारीमा त्यसै मोडललाई आधार बनाइएको छ। तर यसको प्रभावकारी कार्यान्वयन भने हुन नसकेको जीफन्डले जनाएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत सोमबार राजविराजमा प्रदेश कृषि विद्यालयको उद्घाटन गरी बाहिरिरहेका थिए। राजविराज नगरपालिका 11 फर्सेटका 65 वर्षीय रामप्रसाद यादवले मुख्यमन्त्री राउतको हात च्याप्पै समातेर भने, एक बोरा मल उपलब्ध गराइदेऊ सरकार। यादवले गहुँ छर्ने समयमा रासायनिक मल नपाएको गुनासो गरे। किसानको प्रतिनिधि आवाज बोलेका यादवले सरकारको ध्यानाकर्षण गराए। सप्तरीलाई कृषि शिक्षाको हब बनाउने, समृद्धि ल्याउने, बेरोजगारी अन्त गर्ने र आत्मनिर्भर बनाउने सपना बाँडेर मञ्चबाट ओर्लिएका मुख्यमन्त्री राउत हुन्छ हुन्छ भन्दै गाडीभित्र पसे। वृद्धको हात मुस्किलले मात्रै हटाए। तर वृद्ध गुनासो गरिरहेका थिए। सप्तरीका किसानले मल पाएनन्, मलको अभावले किसानहरू बिचल्लीमा परे। गहुँ बाली लगाउने बेला विशेष गरी डिएपी मलको माग बढी हुन्छ। मलको खोजीमा किसानहरू गाउँदेखि सहरसम्म भौतारिरहेका छन्। यादवले पनि गाउँकै डिलरदेखि राजविराज स्थित कृषि सामग्री कम्पनी लिमिटेड कार्यालयसम्म धाए, तर मल नपाएको गुनासो उनको थियो। उनले मुख्यमन्त्रीसँग धेरै पनि होइन, मात्र एक बोरा मल उपलब्ध गराइदिन बिन्ती गरे। डिलरहरूले लुकेर महँगोमा बेच्ने गरेका कारण दैनिक सदरमुकामसँग धाउँदा पनि किसान खाली हात फर्किनु परेको बाध्यता छ। नेपाल इन्जिनियरिङ परिषदले आचार संहिता तथा ऐन विपरीत काम गरेको भन्दै इन्जिनियरहरूको लाइसेन्स खारेज गरेको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 को दफा 18 को उपदफा 1 खण्ड ग र खण्ड ङ बमोजिम परिषदको विभिन्न मितिमा निजहरूको नाम दर्ता किताबबाट हटाउने निर्णय भएअनुसार दर्ता किताबबाट हटाइएको जनाइएको छ। परिषदले विभिन्न उजुरीका आधारमा छानबिन गर्दा कैफियत देखिएपछि दर्ता किताबबाट हटाइएको रजिस्टर इन्जिनियर शिवमङ्गल गिरीले जानकारी दिनुभयो। परिषदको बैठकले विभिन्न समयमा दर्ता किताबबाट हटाउने निर्णय गरेका मध्ये 10 जनाको लाइसेन्स पूर्ण रूपमा खारेज भएको र बाँकी 8 जनाको भने सर्वोच्च परिषदले निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको छ। रजिस्ट्रार गिरीका अनुसार दर्ता किताबबाट हटाएका व्यक्तिले इन्जिनियरिङका कुनै पनि काम गर्न पाउँदैनन्। सर्वोच्च अदालतले दर्ता किताबबाट हटाइएका व्यक्तिहरूको हकमा फैसला गरेको अवस्थामा भने पुनः दर्ता हुन्छ। लाइसेन्स खारेज हुने इन्जिनियर सिभिल र जियोलोजी विधाका हुन्। दर्ता किताबबाट नाम खारेज भएपछि इन्जिनियरको लाइसेन्स स्वतः खारेज हो। कसैले आचार संहिता उल्लङ्घन गरेमा र त्यो भएको काम गरेमा इन्जिनियरको लाइसेन्स खारेज हुने ऐनले व्यवस्था गरेको छ। परिषदले निर्णय गरेपछि दर्ता किताबबाट हटाए पनि परिषदको वेबसाइटमा भने भर्खरै राखेको हो। रजिस्ट्रार गिरीले भने परिषदको निर्णय भएपछि दर्ता किताबबाट हटाइएको हो, तर कारबाहीमा परेकाहरूको नामावली सार्वजनिक गर्न सुझाव आएपछि भर्खरै राखिएको हो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोधमा नयाँ बानेश्वर स्थित संघीय संसद भवन बाहिर प्रदर्शन गरिएको छ। नेत्र विक्रम चन्द नेतृत्वको माओवादी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी सहित 6वटा कम्युनिस्ट पार्टी र 2वटा मोर्चाको संयुक्त आयोजनामा प्रदर्शन भएको थियो। यसअघि सोमबार पनि उनीहरूले एमसीसीको विरोधमा एमसीसीको कार्यालय घेराउ गरेका थिए। मोहन वैद्य नेतृत्वको नेकपाका केन्द्रीय सदस्य बसन्त बोगटीका अनुसार मंगलबार दिउँसो उनीहरूले संसद भवन बाहिर संयुक्त रूपमा प्रदर्शन गरेका थिए। दर्जनौंको संख्यामा भेला भएका युवाहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार, एमसीसी खारेज गरेर लगायतका नारा लगाउनुका साथै कालो झण्डा पनि प्रदर्शन गरेका थिए। एमसीसीको विरोध गर्दै सडकमा उत्रेकाहरूले प्रहरीले बलपूर्वक हटाएको छ भने केही युवाको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, नो एमसीसी लेखिएका प्लेकार्ड तथा नारा लेखिएका सामग्री प्रदर्शन गरेका थिए। यस्तै एमसीसीको विरोधका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बोर्ड अफ डाइरेक्टरको बैठक आज बस्दैछ। एमसीसीको वेबसाइटमा उल्लेख भएको जानकारी अनुसार बैठकमा 6वटा एजेन्डा छन्। तीमध्ये नेपालमा भएको एमसीसी सम्झौता पनि एक हो। भिडियो कन्फरेन्सबाट बैठक हुन लागेको एमसीसीले जनाएको छ। नेपालमा एमसीसी सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि संसदबाट अनुमोदन हुन सकेको छैन। पछिल्लो केही समयदेखि नेपाली राजनीति एमसीसीले तरङ्गित छ। सत्तारूढ गठबन्धनका केही दल र प्रतिपक्ष नेकपा एमालेको एउटा समूह एमसीसी अहिलेकै अवस्थामा पारित गर्न नहुने पक्षमा छ। नेपालमा एमसीसी परियोजना निकै गिजोलिएपछि पछिल्लो समय अमेरिकाले वासिङटनबाट अधिकारीहरू पठाएर नेपालीलाई आश्वस्त पार्न प्रयास गरेको थियो। बुस्टर डोजको खोपको माग अत्याधिक हुँदा नेसनल हेल्थ सर्भिसको वेबसाइट क्र्यास हुनुका साथै परीक्षण किटको समेत अभाव भएको छ। खोप केन्द्रहरूमा लामो लाइन देखिएको छ। बेलायतमा डेल्टा भेरिएन्टलाई उछुनेर ओमिक्रोन हाबी हुने चेतावनी विज्ञहरूले दिएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले भाइरस रोकथामका लागि नयाँ उपाय घोषणा गरेका छन्, तर उनलाई आफ्नै पार्टीका सांसदहरूले साथ दिएका छैनन्, त्यसैले उनी दबावमा छन्। यसअघि जोन्सनले जुलाईमा रोकथामका सबै उपाय हटाएका थिए। गत वर्षको हिउँदमा बेलायतीहरूले कडा प्रतिबन्धका माझ चाडबाड मनाएका थिए, तर यही बेला प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले नै पार्टी गरेको खुलासा भएको छ, जसका कारण सरकार विवादमा परेको छ। बेलायतले डिसेम्बरको अन्त्यसम्ममा सबै वयस्कलाई बुस्टर डोज लगाइसक्ने बताउँदै आएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 229 जना कोरोना संक्रमित भएका छन्। 9392 जनामा PCR परीक्षण गर्दा 229 जनामा कोभिड पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएअनुसार 4301 जनामा एन्टिजेन परीक्षण गर्दा 35 जनामा संक्रमण देखिएको छ। यससँगै नेपालमा PCR विधिबाट गरिएको परीक्षण अनुसार कोरोना संक्रमितको संख्या 8,24,764 पुगेको छ। 24 घण्टामा 362 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना निको हुने दर 97.9 रहेको मन्त्रालयले जानकारी दिएको छ। बेलायतमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट पहिलो पटक एकजनाको मृत्यु भएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन संक्रमितका कारण अस्पतालहरूमा चाप बढेको बताएका छन्। उनले सर्वसाधारणलाई सम्भव भएसम्म छिटो कोभिड विरुद्धको खोपको बुस्टर डोज लगाउन आग्रह गरेको बीबीसीले जनाएको छ। अस्ट्रेलियाले बुधबारदेखि विद्यार्थी तथा भिसा वाहक विदेशी नागरिकका लागि सीमा खुल्ला गर्ने निर्णय गरेको छ। 2 साता अघि नै सीमा खोल्ने निर्णय गरिएको भए पनि ओमिक्रोन भाइरसको संक्रमण देखिएसँगै अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनले उक्त निर्णयलाई 2 साताका लागि स्थगित गरेका थिए। ओमिक्रोन भाइरसका बारेमा थप जानकारी हासिल गर्नका लागि भन्दै डिसेम्बर 1 तारिकदेखि खुल्ने भनिएको सीमा डिसेम्बर 15 सम्मका लागि सारेका थिए। उक्त निर्णयका कारण टिकट लिएर बसेका हजारौं नेपाली विद्यार्थी समेत प्रत्यक्ष प्रभावित बनेका थिए। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न धेरै देशले खोप लगाइसकेका व्यक्तिलाई थप बुस्टर डोज खोप दिन सुरु गरिसकेका छन्। भाइरसको जोखिम कायमै रहेको भन्दै ती देशले भाइरस विरुद्ध दुवै डोज खोप पुरा गरेकालाई थप खोप दिन आवश्यक ठानेका हुन्। बुस्टर डोज खोप दिन नेपालले समेत सक्रियता देखाएको छ। होरोसेल खोप लगाएका ज्येष्ठ नागरिकको स्वास्थ्यमा असर देखिन थालेको भन्दै विज्ञहरूले समेत बुस्टर डोज थप दिन सुझाव दिएका छन्। कोरोना भाइरस नियन्त्रण गर्न नेपालमा समेत बुस्टर डोज खोप ल्याउनु पर्ने आवाज उठेको छ। कोरोना भाइरसको म्युटेसन भएर आएको नयाँ ओमिक्रोन भेरिएन्टलाई यहाँ प्रयोगमा भएको खोपले काम नगर्ने तथ्य बाहिरिसकेको छ।
बुस्टर डोज खोप लगाउन धेरै देशले आग्रह गरिरहेका छन्। यसअघि लगाइसकेको खोपले कति समय काम गर्छ भन्ने यकिन नभएपछि भाइरस विरुद्ध थप डोज खोप दिन सुरु भएको छ। सरकारले बुस्टर डोजका लागि 1.5 करोड खोप खरिद गर्ने तयारी गरेको जनाएको छ। हाल देशको पुरा जनसङ्ख्याको 30%ले मात्रै दुवै डोज खोप र 37% व्यक्तिले एक डोज खोप पुरा गरेका छन्। यस्तै राष्ट्रिय खोप सल्लाहकार समितिले समेत दुई डोज भोरोसेल खोप लगाएका दीर्घरोगी र 60 वर्ष माथिका सबै नागरिकलाई तेस्रो डोज खोप दिन सरकारलाई सिफारिस समेत गरेको छ। मंगलबार सेयर बजारले 6%को छलाङ मारेको छ। उच्च वृद्धिपछि 1 बजेर 26 बजे नै आजका लागि कारोबार बन्द भएको छ। 137.18 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2418 अङ्कमा पुगेको छ। कारोबार भएका सबै 188 कम्पनीको सेयर मूल्य बढेको छ। यद्यपि 12 बजेर 38 बजे 5% बढेर पहिलो सर्किट ब्रेक भएको थियो। 40 मिनटसम्म थप स्थगित भएर खुलेको केही बेरमै बजार अघिल्लो दिनको तुलनामा 6%ले बढेको हो।